कृषि ज्ञान केन्द्र कञ्चनपुरले दक्षिणी क्षेत्र बेलौरीमा अनुदान दिएपछि केरा किसानहरूले व्यावसायिक रूपमा बेर्ना उत्पादनको काम सुरुवात गर्नेका छन्। केरा खेतीमा आफ्नो भविष्य निर्माण गरिरहेका केरा किसानहरूको सहजताको लागि कृषि ज्ञान केन्द्रले 50% अनुदान दिएपछि अहिले केरा किसानहरूले विशाल नर्सरीको निर्माण गरी 2 लाख केराको बेर्ना उत्पादन गर्ने कार्यको सुरुवात गर्ने भएका हुन्। बेलौरी नगरपालिका 6मा G9 जातको बेर्ना उत्पादन गर्ने कार्यको सुरुवात हुने भएको हो। केरा किसान राजेन्द्र चन्दले 21देखि 22 लाखको लगानीमा नर्सरी निर्माण गरेर केराको बेर्ना उत्पादन गर्ने कार्यको थालनी गर्नुभएको बताउनुभयो। केरा किसानहरूलाई गुणस्तरीय केराको बिरुवाहरू प्रदान गर्ने र नर्सरीमा उत्पादन भएका राम्रा बिरुवाहरू दिने उद्देश्यले यो नर्सरी निर्माणको कार्यको थालनी गरिएको उहाँले जानकारी गराउनुभयो।
हामी चाहिँ केरा व्यवसायी नै हो। अब यो केरा व्यवसायी लगायत केराको बेर्नाहरू हामी G9 जातको बेर्नाहरू तयार गरेर यहाँका कृषकहरूलाई उपलब्ध गराउने गर्छौँ। हामीले यो नर्सरी नै के अरे बनाएर यहाँलाई केराको बिरुवाहरू उत्पादन गर्ने सोच बनाउने कारण के हो भने यहाँ गुणस्तरीय किसिमको नर्सरी नभएर केराका बिरुवाहरू राम्रो खालका नहुने, व्यवस्थित नहुने, त्यही भएर हामीले यो व्यवस्थित नर्सरी बनाएर कृषकहरूलाई राम्रो किसिमको केराका बिरुवाहरू वितरण गर्ने हाम्रो लक्ष्य हो। अनि यसको मेन उद्देश्य भनेको अब कृषकहरूलाई एकदम बढीभन्दा बढी यसबाट प्रतिफल उपलब्ध हुने खालको किसिमले हामीले यो नर्सरीको व्यवस्थापन गरेको हो। खास गरेर यसको क्षमता 2 लाखभन्दा बढी होला।
कति हो यसको क्षमता?
पहिले हामीसँग 1 लाख जतिको क्षमता थियो, तर त्यसमा हावाहुरी विभिन्न किसिम गर्मीले गर्दाखेरि त्यहाँ बिरुवाहरू मर्ने कारणले अहिले हामीले यो कृषि ज्ञान केन्द्रको अनुदान र हाम्रो लगानीमा यो लगभग 21-22 लाखको लगानीमा हामीले यो नर्सरी तयार गरेका हौँ।
कृषि ज्ञान केन्द्र कञ्चनपुरका प्रमुख कृषि प्रसारक अधिकृत गोविन्द सिजापतिले कञ्चनपुरमा केरा खेतीको क्षेत्र विस्तार भइरहेको अवस्थामा समयमा केरा किसानहरूलाई गुणस्तरीय केराको बेर्नाहरू सहज रूपमा प्रदान गर्ने उद्देश्यले नर्सरीमा अनुदान दिएको बताउनुभयो। नेपाल सरकारको 50% र नर्सरी व्यवस्थापनकर्ताको 50% लगानीमा 2 लाख बेर्ना उत्पादन गर्ने क्षमताको यो नर्सरीमा लगानी गरेको उहाँले जानकारी गराउनुभयो।
कञ्चनपुर जिल्लामा केराको क्षेत्र विस्तार भइरहेको सन्दर्भमा समयमै गुणस्तरीय केराको बेर्नाहरू नपाइरहेको अवस्थामा हामीले कञ्चनपुर जिल्लामा नै एकदम व्यावसायिक ठुलो नर्सरी स्थापना गरी कृषकहरूलाई सहज रूपमा हामीले केराका बेर्नाहरू उपलब्ध गराउने उद्देश्यले बेलौरी नगरपालिका 6मा 50% अनुदानको लागत साझेदारीमा लगभग 2 लाखभन्दा बढी केराको टिस्यु कल्चर बेर्नाहरू अट्ने नर्सरी हामीले स्थापना गरेका छौँ। यसमा हाम्रो 50% लगानी र 50% लगानी स्वयं यो नर्सरी व्यवस्थापकज्यूको रहेको छ र यसमा हामीले मुख्य गरी गुणस्तरीय केराको बेर्ना उत्पादन गर्ने र कृषकहरूलाई सहज रूपमा उपलब्ध गराउनुका साथसाथै यसमा आधुनिक प्रविधिबाट फगर सिस्टमहरू जोडेर कुलिङ सिस्टमहरू सहितको यो हामीले नर्सरीहरू अहिले स्थापना गरेका छौँ। यो बेर्नाहरू तयार हुने सिजन अब माघ फागुनदेखि उहाँहरूले यसमा हार्डनिङको लागि बिरुवा बेर्नाहरू राख्नुहुन्छ र त्यसपछि हामीले जेठ असार जेठ कम्तीमा ज्येष्ठतिर कृषकहरूलाई उपलब्ध गराउँछौँ।
हाम्रो शुक्लाफाटा टिभीलाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला।